गुड मर्निङ छ सबैजनालाई। आज फेरि म एउटा नयाँ स्टोरी लिएर आएको छु। यो नयाँ स्टोरी खासमा मेरो स्टोरी होइन, यो स्टोरी हो अमनदीप सिंहको। Amandeep Singh is a story teller from India and उहाँले एउटा स्टोरी भन्नुभएको थियो, मुझे तुमसे प्यार नहीं। सो त्यसलाई नै मैले नेपालीमा रिसाइट गरेको छु। होप उहाँ जस्तो लेभलमा त पुग्न सक्दैन, because this is something close to my heart and सक्दो ट्राई गर्नेछु यसलाई त्यही इनोसेन्स, त्यही फिलिङ्स दिनलाई। And yeah, let's start. म एउटा कुरामा अलिक नराम्रो छु। केही स्पेसल दिनहरू जस्तै बर्थडेज, एनिभर्सरिज मलाई कहिले केही याद हुँदैन। तर मङ्सिर 3, 2074 साल फुटबल म्याच चल्दै थियो अनि म बसेर फेसबुकमा बिजी थिएँ। सजेसनमा एउटा केटीको प्रोफाइल आयो and I stopped. She was just beautiful. She is just beautiful. About सेक्सनमा हेर्दा आफ्नै कलेजको जुनियर रहेछ। एकछिन उसको बारेमा केही भन्नु अघि म आफ्नो बारेमा थोरै भन्छु। क्लास 12सम्म मेरो जिन्दगीमा कोही केटी साथी थिएन। घरको म एक्लो छोरो अनि कलेजको स्ट्रिम सिभिल इन्जिनियरिङ। त्यसैले होला केटीहरूसँग कुरा कसरी सुरु गर्ने मलाई केही थाहा थिएन। त्यही नै अलिक आँट गरेर मैले मेसेज बक्स खोलेँ अनि टाइप गरेँ, भोलि म्यान्चेस्टरले जित्छ होला है। अनि केही नसोची सेन्डको बटन थिचेँ। मेसेज डेलिभर त भयो तर सिन भएन। 2-4 घन्टापछि उसको रिप्लाई आयो, Sorry, was the above message for me? Plus switch, sure जित्छ। अर्को दिन म्यान्चेस्टरले त जितेन, तर हाम्रो कुरा चाहिँ अगाडि बढ्यो। माघ 20मा उसको बर्थडे थियो। राति ठ्याक्क 12 बजे मैले उसलाई मेसेन्जरमा विस गरेँ अनि उसको रिप्लाईको प्रतीक्षामा बसेँ। होल डे उसकोबाट केही रिप्लाई आएन। जब केही पनि रिस्पोन्स आएन, मैले उसको बर्थडे सकिन ठ्याक्क 5 मिनट अगाडि फेरि टेक्स्ट पठाएँ, Hey, I may not be the first person to wish you, but I sure I'll be the last. So happy birthday. पठाएको 20 सेकेन्डमा उसको रिप्लाई आयो, thank you, तपाईँ अलिकति डिफ्रेन्ट हुनुहुन्छ। मैले हत्त नपत्त रिप्लाई गरेँ, तिमी मलाई तिमी भनेर बोलाउन सक्छौ। अनि त्यो दिनबाट हाम्रो लङ च्याटहरू सुरु हुन थाल्यो। एकअर्काको लाइक्स अनि डिसलाइक्सहरू साटासाट हुन थाल्यो। जस्तै फ्यामिलीमा को को छ, कसरी उसलाई चाँडो रिस उठ्छ, मेकअप त्यति साह्रो नगरे नि, गाजल लाउन चाहिँ मन पराउनेदेखि सबै कुराहरू। अनि यही बिचमा म यता आउने 4 महिनासम्म उसको नम्बर पाउने सक्दो ट्राई गर्न थालेँ। तर हरेक प्रयासमा उसले कति मजाले नाइ भनेर कुरालाई टारिदिन्थे। तर भन्छन् नि, कुनै कुराको पछाडि तिमी मनले परेको छौ भने तिमीले त्यो कुरालाई अवश्य पाउनेछौ। अझै केही हप्ताको प्रयासपछि उसले अन्तिममा आफ्नो नम्बर दिए। मेरो 7th semester सकियो अनि केही दिनको होलिडेपछि मेरो 8th अनि अन्तिम सेमेस्टरको सुरुवात थियो। अनि यही बिचमा मैले आफूलाई एउटा बाचा गरेँ, यो 6 महिना म उसको मन जित्न सक्दो परिश्रम गर्नेछु। केही भयो भने आफूसँगै उसको मायालाई मनको सन्दुकमा राखेर अघि बढ्नेछु। यदि हुँदैन भने करियर र गोल्सको पछाडि आफूलाई सुम्पिदिन्छु। त्यसपछि हाम्रो हरेक दिन कुरा हुन थाल्यो। दिनमा 2वटा म्यासेज किन नहोस्, तर हरेक दिन। एक दिन मैले उसलाई भेटौँ न भनेर सोधेँ। योभन्दा अगाडि उसले 2-3 चोटि नाइ भनिसकेकी थिए, तर त्यो दिन उसले हुन्छ भने। सायद त्यो बेला उसलाई नि भेट्ने मन थियो होला। And that dinner was special for me. Special उसँग डेट जानु मन थिएन। स्पेसल किन थियो भने मैले अहिलेसम्म घरभन्दा बाहिर डिनर गरेको थिएन, थियो नि कुनै केटीसँग। 22 वर्षसम्म त्यो मोमेन्टलाई मैले आफ्नो मनमा सम्हालेर राखेको थिएँ। अनि त्यही दिन म त्यो मोमेन्ट कसैसँग सेयर गर्न जाँदै थिएँ। मलाई पुरा भरोसा थियो यो भेटपछि हाम्रो केही न केही त कुरा मिलिहाल्छ। तर सोचे झैँ जिन्दगी नहुँदो रहेछ, किनभने त्यसपछि हाम्रो कुराहरू अलिक कम हुन थाल्यो। अलिक भुलक्कड थिइन् उनी। कहिले कहिले 2-3 हप्तासम्म मेरो म्यासेजको रिप्लाई गर्थिन, तर म उसको रिप्लाईको वेट गर्न कहिल्यै बिर्सिन्थेन। हेर्दा हेर्दै मेरो सेमेस्टर सकिन लाग्यो अनि मैले आफूसँग गरेको त्यो लास्ट सेमेस्टरको बाचाहरू याद आउन थाल्यो। लाग्न थाल्यो, होइन अब सबै छोडेर इक्जाम अनि करियरतिर लाग्नेछु। तर मनमा जहिले नि एउटा कुरा थियो कि एक न एक दिन उसलाई भन्नेछु कि कति स्पेसल छौ मेरो लागि। इक्जाम सकेको दिनपछि मैले उसलाई फेरि भेट्न बोलाएँ।
यसपालि मैले उसलाई सबै कुराहरू भने, ती सबै कुराहरू जुन मनमा गुम्सिएर बसेका थिए। कसरी कसरी तिमी मसँग बाटोमा हिँड्दा, रोड क्रस गर्दाखेरि गाडी आउनेतिर म उभिने गर्थे। कसरी यो मान्छे जसलाई कुनै दिनहरू याद हुन्थेन, तिमीसँग बिताएको सेकेन्ड टु सेकेन्ड मोमेन्टहरूको हिसाब राख्दैमा दिन बिताउने गर्थे। अनि जब तिमी सामुने हुन्छौ नि, तब म आफ्नो नाम नै बिर्सिने गर्छु। एउटा सानो बच्चा जस्तै हाँस्दै बस्छु, तिमीमै हराउँछु। तिम्रो कुराहरू बिहान सुरु गर्छु अनि राति सुत्दा नि तिम्रो बारेमा सोचेर आँखालाई विश्राम दिने गर्छु। केही अरू नै सोचेको थिएँ मुटु हार्नुभन्दा पहिला। तिमी यस्तै नै त राम्री छौ। मलाई थाहा छैन तिमी मलाई यसको उत्तर दिन्छौ कि दिँदैनौ, यो एस हुन्छ कि नो। मलाई यो सबै कुरा तिमीलाई जसरी नै भन्नु थियो। तिम्रो लागि मेरो मनमा भएका कुराहरू अब लुकाएर बस्न सक्दिनँ। अनि अर्को कुरा, तिमीलाई घरसम्म पुर्याउन आज मेरो हिम्मत छैन। एक्लै फर्किन मलाई मन पनि छैन। त्यसपछि हामी ट्याक्सीमा बस्यौँ। पुरा समय म आफ्नो हावा जोक्सहरू उसलाई सुनाउँदै थिएँ अनि उनी जबरजस्ती सायद मेरो मन राख्नु होला हाँस्दै थिइन्। जब मेरो घर नजिक आउन थाल्यो, मैले उसको आँखामा हेरेर भने, I like you, but I don't love you. I won't love you until you say yes. किनभने यदि तिमी त्यो केटी होइनौ भने तिमीसँग माया गरेर म त्यो केटीसँग चिट गर्न सक्दिनँ जो मेरो जिन्दगीमा आउनेछ। एकछिनमा मेरो घर जाने स्टप आयो। While coming out of the taxi, मैले उसको हात मेरो हातमा महसुस गरेँ। यस्तो लाग्दै थियो ऊ इन्डाइरेक्टली मलाई नजाऊ भन्दै थिए। I stood there and she kept staring at me with a smile till the taxi went out of my vision. अनि त्यो दिनपछि न केही कुरा न कुनै भेट। दिन हप्ताहरू बित्दै गए। असारमा मेरो बर्थडे हुने गर्छ। मैले सोचेको पनि थिएन उसको मेसेज आउँछ भनेर, तर जन्मदिन सकिने 5 मिनट पहिला उसको कल आयो। Hey, I wanted to be the last person to wish you happy birthday. मैले एउटा लामो सास फेरेँ अनि सोधेँ, के हामी भेट्न सक्छौँ? एन्ड this time उसले नाइ भनेर फोन राखिन्। नाइ नाइ, यो कथा त यसरी सकिँदैन। मैले यस्तो त कहिले सोचेको थिएन। मैले त जहिले पनि यही सोचेको थिएँ कि उसलाई एउटा यस्तो अमूल्य उपहार दिनेछु जसलाई उसले लगायो भने त्यो उपहारलाई नि लागोस् कि म सही ठाउँमा आएको रहेछु। त्यसैले मैले उसलाई पाउजू दिएँ, त्यो सँगै एउटा कार्ड अनि एउटा लेटर। त्यो पत्र उसको जन्मदिन सकिने 5 मिनट पहिला उसको रुममा थियो। अरू कुराहरूसँगै मैले त्यो लेटरमा लेखेको थिएँ, यदि कुनै कथालाई ठाउँसम्म लग्न गाह्रो हुँदैछ भने त्यो कथालाई एउटा राम्रो एन्डिङ दिएर छोड्न नै राम्रो हुन्छ। जिन्दगीमा यदि हामी फेरि कहिले भेट्यौँ भने त्यो बेला हामी आफ्नो पुरानो कथाहरू सबै बिर्सेर नयाँ कथाहरू सुरु गर्नेछौँ। No matter what happens, you'll always owe that same respect in my eyes as I had for you when I saw you for the very first time. यसपछि उसको दुई तीनवटा टेक्स्ट आयो। उसले थाहा पाउने कोसिस पनि गरी म के गर्दैछु या म कता छु, तर यसपालि मैले उत्तर दिने कोसिस गरिनँ, किनकि मलाई थाहा थियो म ऊभन्दा टाढा जाँदैछु, एकदम टाढा, जहाँ फर्किने कुनै प्रश्न नै छैन। त्यसपछिको बसेको कलेज, ग्रेजुएसन मैले आफ्नो साथीहरूसँगको यादहरूलाई कलेक्ट गर्नमा बिताएँ। सबै कुरा सकियो। नसोचेको सरहरूले पास हुँदैन भन्ने केटाले इन्जिनियरिङ पास गरिसकेको थियो। काम अनि फर्दर स्टडिजको लागि म काठमाडौँ जाँदै थिएँ। बस सुरु हुनुभन्दा अगाडि इन्स्टाग्राममा स्टोरी राख्छु भनेर मैले फोनमा इन्स्टाग्राम खोलेँ अनि त्यही बेला मैले उसको प्रोफाइल देखेँ जहाँ लेखिएको थियो रिक्वेस्ट टु फलो। म उसको प्रोफाइलभित्र छिरेँ। She is just beautiful. She is just beautiful. एकछिन उसको अनुहारलाई निहारेर एउटा मिठो मुस्कान दिँदै फलोको बटनमा थिचेँ।